www.majjakotv.com रमाइलो छ।
टिभीमा त हेर्छ तेरो काटिदिउँला नि भन्छ, त्यस्तो त्यस्तो फिल्म त चल्न रहेछ। अब त्यो काटिदिउँला भने हाम्रो झसङ्ग हुन्छ क्या।
सबै सेन्सर गरेर आउँछ, यहाँनिर यो काट, यहाँनिर यो काट, त्यो फिल्म बन्दै बन्दैन भन्ने पनि लाग्थ्यो है।
त्यो अर्ग्यानिक होइन, यो अर्ग्यानिक चाहिँ क्या, जुन मैले
तरकारी किन्न गयो भने अर्ग्यानिक भन्छ बाबु, मेकअप किन्न गयो भने अर्ग्यानिक भन्छ, के हो यस्तो? अब हजुर हामी के सागिने कि ब्रोइलर?
नक्कली है तपाईँ त।
अब रङ्गिन फिल्ममा नक्कली बाबु, तर म जन्मेको चाहिँ फर्स्ट फिल्ममा चाहिँ एरातै होइन। अब बाबुहरूको जेनेरेसनले नक्कली भनेर चिनिन्छ, अनि ब्ल्याक एन्ड व्हाइट पुरानो जेनेरेसनले चाहिँ एरातै भनेर चिनिन्छ।
त्यो बेलाको फिल्म चाहिँ नि एउटा आर्टिस्टिक फिल्म बनियो है।
त्यो पच्न रहेछ अहिलेको मतलब पब्लिकहरूलाई। त्यस कारणले गर्दा हामीलाई नपचे पनि आजकलको फिल्मको डाइरेक्टरहरूलाई पनि पच्ने रहेछ, हिरो हिरोइनलाई पनि पच्ने रहेछ। त्यही भन्नु पऱ्यो। अब के
आज मजाको टिभीमा मजाको कुरा गर्न दुईजना वरिष्ठ अभिनेत्रीहरू हुनुहुन्छ। मजाको टिभीमा स्वागत छ।
धन्यवाद धन्यवाद
धन्यवाद छ।
धन्यवाद धन्यवाद।
धन्यवाद।
यहाँहरूको परिचयबाटै सुरु गरौँ, तपाईँबाट सुरु गर्छु।
हजुर, म चैते देवी।
म भुवन चन्द।
म कलाकार वसुन्धरा भूषाल।
होइन, मैले चिन्थेँ तर पनि सबैलाई सजिलो होस् भनेर। के छ व्यस्तता, के छ हिजो आज, केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
व्यस्त त अहिले चाहिँ यो छक्का पन्जाको अब डबिङ हुँदैछ, अब त्यसमा व्यस्त छु।
आउँदैछ तिन घुम्टी पनि, त्यो चाहिँ रिलिज भइरहेछ। अब त्यति हो।
हजुर केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ फिल्म हेर्दैछु दिनदिनै, व्यस्तता त्यही हो। नेपाली फिल्म मन पराएको छु, त्यस कारण थुप्रै हेर्दैछु।
भनेपछि जुरी सदस्यमा हुनुहुन्छ।
त्यही भन्नु पर्यो।
दिदी, नेपालको पहिलो नायिका है, यो उपमा पाउँदा तपाईँलाई कस्तो हुन्छ?
हो भन्छन्। यो उपमा त अब कस्तो भने धेरै नै खुसी लाग्दो, धेरै नै अब भगवान्ले यो उपमा पाउनलाई त कसैले दिएन नि, मलाई दियो, यसको लागि धेरै धन्यवाद। किनकि यो उपमा पाउनु नै मेरो लागि यो अब यो इन्डस्ट्रीको सौभाग्य कुरा हो।
नक्कली है तपाईँ त।
अब रङ्गिन फिल्ममा नक्कली बाबु, तर म जन्मेको चाहिँ फर्स्ट फिल्ममा चाहिँ एरातै होइन। अब बाबुहरूको जेनेरेसनले नक्कली भनेर चिनिन्छ, अनि ब्ल्याक एन्ड व्हाइट पुरानो जेनेरेसनले चाहिँ एरातै भनेर चिनिन्छ। म चाहिँ नक्कली भन्दा पनि एरातै भन्न मन पराउँछु, तर अब नक्कली दुइटै मनपर्छ।
दुइटै मनपर्छ है।
तर यसो नि बाबु, अब नेपालको दिजु फर्स्ट नायिका हुनुभयो, म चाहिँ नेपालको चलचित्र जगतको पहिलो हाँस्य महिला कलाकार भएँ। त्यो बाबुहरूलाई भनिरहनु पर्दैन है, तै पनि भनिदिएको तिनैजना पहिलोमा परेको छु। अब चाहिँ दिदीले भन्नुहुन्छ।
त्यो तपाईँहरू पहिलो नायिका, अब अहिलेको नायिकाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब हेर्नुहोस्, अब यो जहिले कति इन्टरभ्यू गरियो जहिले त्यही मात्रै सुन्छ। अब म के भन्छु भने म चाहिँ छोपिएको बेलाको हिरोइन परेँ, अब अहिलेको चाहिँ उदाङ्गेको बेलाको हिरोइन परेँ क्या। त्यस कारणले गर्दामा यो यसको मतलब के भने मान्छेको हेराइ नै फरक पर्यो। मान्छेको अब त्यो हेर्ने नै यस्तो यस्तो उदाङ्गिनी उदाङ्गिनी चिजहरू चाहिँ मनपर्ने भयो अहिले। त्यस कारणले गर्दामा त्यो सबै के भन्छु भने पब्लिकको चोइस हो, यो हेर्नेको यो इच्छा हो, त्यही हो, अरू त के भन्न सक्दैन।
हजुर के भन्नुहुन्छ?
म पनि त्यही भन्छु, म भुवनलाई चाहिँ नि समर्थन गर्छु यसमा, किनभने मैले पनि यो आमा फिल्ममा टाइटल रोल आमाकै रोल गरे हो। त्यसपछि नेपालको पहिलो कलर फिल्म कुमारीमा पनि लिडिङ रोलै गरे हो है। त्यस कारणले चाहिँ त्यो बेलाको फिल्म चाहिँ नि एउटा आर्टिस्टिक फिल्म बनियो है। अब अहिलेको चाहिँ नि फिल्म चाहिँ नि अब त्यो चाहिँ नि ग्याप भयो नि त, धेरै जेनेरेसन, अहिले हाम्रो अहिलेको जेनेरेसन र पहिलाको जेनेरेसन हेर्ने आँखा भने जस्तै म धेरै समर्थन गर्छु सायद भुवनलाई पनि। ठिक भन्नुभयो उहाँले।
वसुन्धरा दिदी अझै के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने अब उहाँहरूले भनेको कुरालाई समर्थन त छ है, तर सिचुएसन अनुसार, कथावस्तु अनुसार। अब स्विमिङ पुलमा जान पऱ्यो भने त टम्म लुगा लाएर जाने कुरा आएन होइन, जमाना कहाँबाट कहाँ पुगिसक्यो, स्विमिङ कस्टमै लाउनु पऱ्यो। र पुरानो पुरानो जमाना पनि कस्तो चलन थियो भने सुत्केरी हुँदाखेरि तेल घस्दाखेरि कौसीको सिस्टम थिएन, तल सटकमा बसेर तेल घसिरहन्थ्यो, तर दर्शक र पब्लिकको नजर चाहिँ त्यो थिएन, राम्रो दृष्टिकोणले हेरिन्थ्यो। अब अहिले चाहिँ कस्तो भने अलिकति मात्रै लुगा माथि आए पनि पब्लिकहरूको खै के हो कसो हो है। तर मलाई चाहिँ कस्तो लाग्छ भने दर्शकले हेर्दाखेरि हेरौँ हेरौँ लागोस् छ्यात्तेरिका भन्ने उदाङ्ग चाहिँ नहोस् जस्तो फिल लाग्छ। र कथाले माग्यो भने जति पनि गर्न सक्छु भन्ने त्यो शब्द पनि पटक्कै मन पर्दैन, कथावस्तु अनुसार जानुपर्छ जस्तो लाग्छ मलाई।
होइन, अब वसुन्धराले भनेको कुरा त ठिक हो है, तर अहिले म फिल्म हेर्छु, ट्रायल हेर्छु धेरै फिल्महरूमा कस्तो छ भने नि, अब हुन त अहिलेको फिल्मको अर्ग्यानिक फिल्म रे भन्छन् है, भगवान् जानोस्। अर्ग्यानिक फिल्म भने कस्तो होला होइन, अहिलेको रे, अहिले अर्ग्यानिक कस्तो रे भने भनेपछि गाउँमा गएर अर्ग्यानिक फिल्म बनाउँछ अरे, एउटा गाउँमा गएर तिनी सिधाउने तर जे पायो उही भन्ने क्या डायलगमा पनि।
अर्ग्यानिक त पहिलाको आमा
त्यस्तो फिल्म चाहिँ मन पर्ने। जस्तो मैले एक दुई ट्रायलमा पनि एक दुई सुन्दाखेरि नै अलिक झसङ्ग हुने किसिम त्यो पच्न रहेछ अहिलेको मतलब पब्लिकहरूलाई।
पच्न पर्यो।
त्यस कारणले गर्दा हामीलाई नपचे पनि आजकलको फिल्मको डाइरेक्टरहरूलाई पनि पच्ने रहेछ, हिरो हिरोइनलाई पनि पच्ने रहेछ। त्यही भन्नु पऱ्यो। अब के
दिदी एकदम उहाँकोमा समर्थन गरेर हाँस्दै हुनुहुन्थ्यो। अहिलेको एकदमै चित्त नबुझेको कुरा चाहिँ के छ? उहाँले जस्तो अर्ग्यानिक तर एउटै गाउँमा फिल्म सकाइदिएको छ भन्नुभयो, यो बाहेक अरू के छ?
अब चित्त नबुझेको के भन्नु है, तर चाहिँ अब मलाई निर्देशक निर्माताहरूलाई के भन्न चाहन्छु भने चलचित्र बनाउँदाखेरि हाम्रै चाहिँ चार जात 36 वर्ण भएको फुलबारी है, र हाम्रै आफ्नो देशमा प्रशस्त कथावस्तु छ जस्तो लाग्छ है। तर मान्छेहरूलाई कस्तो छ भने पहिला पहिला हामी डोको बोकेर फिल्ममा आउँदा होइन दिजु मन पराइदिन्न थियो, आ कति डोको बोकेर आएको भन्ने। अब अहिले फेरि फिल्म हेर्दाखेरि ए त्यो पुरानै जमानाको राम्रो, पब्लिकको चोइस, उहाँहरूलाई कस्तो किसिमको खाना मनपर्छ होइन, त्यो बुझ्न पनि सकिन्न। तर डाइरेक्टरहरूले चाहिँ कस्तो फिल्म बनाउन पर्यो, प्रड्युसरहरूले कस्तो बनाउनु पर्यो भने सामाजिक फिल्म सबलाई पच्ने, बच्चादेखि बाउआमा बाजेहरू सबैजना एउटै थलामा बसेर हेर्न मिल्ने खालको फिल्म चाहिँ बन्नुपर्छ जस्तो मलाई लाग्छ।
अब त्यो चाहिँ हो, वसुन्धराले भनेको कुरा त ठिक हो, तर त्यस्तै फिल्म बन्यो बिचरा सीमारेखा भन्ने मैले फिल्म खेलेँ है। सबभन्दा मैले अहिले फिल्म इन्डस्ट्री फिल्ममा खेलेको मलाई मन पऱ्यो, चित्त बुझ्ने रोल मेरो त्यही सीमारेखामा थियो। तर त्यो बिचरा त्यो प्रड्युसरै बेपत्ता भयो, बिचरा कमाउनै सकेन। त्यो सीमा जस्तो एक रेखा जस्तो फिल्म चल्नु पऱ्यो, सबैले हेर्नु पऱ्यो फिल्म। त्यसो भएको हुनाले त्यो पनि मिल्दैन, वसुन्धराले भनेको पनि मिल्दैन।
होइन
अब अहिले खास भन्ने भने के छ भने अब अहिले यसो हेर्दाखेरि अहिलेको त डायलग आउँछ नि टिभीमा त हेर्दा तेरो काटिदिउँला नि भन्छ, त्यस्तो त्यस्तो फिल्म त चल्न रहेछ। अब त्यो काटिदिउँला भने हाम्रो झसङ्ग हुन्छ क्या। अब त्यस्तो त्यस्तो फिल्म चाहिँ के काट्ने, त्यो फिल्म हेरेर त्यस्तो त्यस्तो फिल्म त चल्ने रहेछ भने त्यसलाई चाहिँ त्यस्ता फिल्ममा चाहिँ अर्ग्यानिक भन्ने रहेछ।
ओ दिजुलाई पनि सोध्नु, म मात्रै
होइन, ठिक छ, ठिकै छ, दुवैजना।
दिजु कुमारीको नायिका, अब शुद्ध कुमारी ऐतिहासिक फिल्मको नायिका होइन
होइन होइन, जे होस् न, त्यो कुमारी कसरी बन्यो भन्ने पनि त्यसमा अहिले वर्णन गरेर यो सिद्धिँदैन यो सानो इन्टरभ्यूमा। त्यसमा धेरै धेरै छोटो।
छ, होइन छोटकरीमा भन्नुपर्छ दिजु, समय अनुसारको होइन।
अब
छोटकरीमा एक्सपिरियन्स के छ? कुमारी बन्दा चाहिँ के थियो?
कुमारी भन्दाखेरि कस्तो थियो भने एकदमै त्यो हाम्रो स्वर्गीय विजय मल्लजीको कथा हो, उहाँले लेख्नु भएको है। त्यो कथालाई पनि स्क्रिप्ट बनाउँदाखेरि त्यो स्क्रिप्टलाई चाहिँ नि हामीले त्यो बेला चाहिँ नि भित्र प्यालेस पठाउनु पर्थ्यो क्या त्यो। त्यसमा चाहिँ नि सबै सेन्सर गरेर आउँछ, यहाँनिर यो काट, यहाँनिर यो काट, त्यो फिल्म बन्दै बन्दैन भन्ने पनि लाग्थ्यो है। अब त्यो बेला मैले चाहिँ रोयल नेपाल फिल्म कर्पोरेसनमै जागिर खाएर बसेँ एसिस्टेन्ट डाइरेक्टरमा है। अब मैले चाहिँ त्यो बेला चाहिँ नि मलाई उहाँले चुन्नुभयो है, अनि मैले पनि हुन्छ भनेर भने है। अब त्यो बेला जागिर खाएर गरेको हो, जागिर मेरो तलब त पाउँछ नि महिना महिना।
जागिर केमा थियो तपाईँको?
मेरो चाहिँ नि एसिस्टेन्ट डाइरेक्टरको पोस्टमा छु कि म रुसबाट पढेर आएपछि एउटा ऊ भएको कि।
अब अर्ग्यानिक कुरा गर्नु दिजु,
अर्ग्यानिक कुरा गर्नु
अर्ग्यानिक मेरो यहाँ एउटा छ अर्ग्यानिक के छ भने परालको आगो हो कि होइन। अब दिजुले अब परालको आगोलाई अर्ग्यानिक भने के भन्ने, लाखौँ लाख दर्शकले हेरेको छ त्यो फिल्म त अमेरिकन स्टाइलले 1 घन्टामा सिद्धिन्छ है। तर त्यो चाहिँ मेरो चाहिँ कोसे ढुङ्गा साबित भएको छ। अब त्यो त चलेकै छ, त्यस्तो फिल्म सबले मन पराएकै छ है। अब अर्ग्यानिक नै दुई किसिमको छ, पुरानो र नयाँ जमानाको अर्ग्यानिक क्या दिजु।
अहिले अर्को अहिलेकोले त्यो हुँदैन। अर्ग्यानिक भयो भने अहिलेकोले त्यो अर्ग्यानिक होइन, यो अर्ग्यानिक छ क्या, जुन मैले
तरकारी किन्न गयो भने अर्ग्यानिक भन्छ बाबु, मेकअप किन्न गयो भने अर्ग्यानिक भन्छ, के हो यस्तो?
त्यस्तो
अब हजुर हामी के सागिनी कि ब्रोइलर?
भुवन दिदीलाई मेरो छोटो तपाईँको छोटो एक्सपिरियन्स सेयर गरिदिनु होला। त्यतिखेर नायिकाहरूलाई चाहिँ कस्तो थियो? सजिलो थियो अथवा गाह्रो थियो, के थियो?
कस्तो कुरा गर्नुभयो होला। त्यो बेला कलाकारै नभएर त हामी जम्मा 3 जना कलाकार थियौँ राष्ट्रिय आयोजनमा, त्यो पनि रङ्गमञ्चमा कलाकार नाच्थ्यौँ। अनि फिल्म बनाउने भएछ क्या अरे सूचना विभागले, कलाकार त पाएन। अन्त कहाँ छ यो? अनि भुवन, चैत्य, विमला 3 जना कलाकार राष्ट्रिय आयोजनमा काम गर्थ्यौँ। ल तिम्रो इन्टरभ्यूमा जाऊ भन्यो, त्यही इन्टरभ्यूमा गएर हामी 3 जना बस्यौँ। त्यो बेला कलाकार बन्नै गाह्रो, समाजले नराम्रो दृष्टिले हेर्थ्यो। त्यही कारणले गर्दामा यो कलाकार बन्नु भनेको त्यो बेला चाहिँ धेरै धेरै गाह्रो मुस्किल, समाजसँग हामी लडेर अहिलेसम्म आएको हो त्यो।
त्यतिखेर हँसाउन सजिलो थियो?
ए बाबु, अब हँसाउने भन्ने कुरा त्यो धेरै उत्ताउलोपन भएर हँसाउन त मैले जीवनमा जानिनँ होइन बाबु। अब त्यसै नेचुरल्ली डायलग बोल्दा नि पब्लिकले मन पराइदिन्थ्यो, हाँस्थ्यो। तर हँसाउने भन्ने कुरा अचार जस्तो हुनुपर्छ, ओभर एक्टिङ भयो भने आउट बन्छ, हँसाउनै सकेन भने के काम लागेर, चटक्क अचार जस्तो हुनुपर्छ। अनि आमा फिल्ममा प्रवेश गरे नि हाम्री दिजूले गर्दा हो म है।
अलिकति गरिदिनु न त, कसरी प्रवेश गर्नुभयो
दिजूकै प्रेरणाले। अब मैले चाहिँ कस्तो दिजूहरू त सेलेक्ट भइसक्नुभयो होइन, तिनैजना, बिमला दिदी साइड हिरोइन, दिजु टाइटल रोल आमा, दिजु हिरोइन होइन। अनि म चाहिँ नाचघरमा जाँदाखेरि दिजूले मेरो सुटिङ हेर्न जान्छस् भने पछि लाएर गएको थिएँ। उहाँले गर्दाखेरि डाइरेक्टरले देख्यो, खेल्न पाएँ। त्यही कुरा मेरो लागि जीवनभरै मेरो चलचित्रको स्रोत हो नि कि मेरी दिदी।
के भन्नुहुन्छ?
अब उसले भने हो भने मैले लिएर गएको, तर त्यो मात्र भन्दिनँ कि उसले मैले गरेको होइन कि उसको खुबीले हो, उसको खुबी भयो। अनि डाइरेक्टरले पनि ल यसलाई चाहिँ ठिक हुन्छ भनेर उसलाई हँसौनीमा रोलमा लिएको हो।
दिने भन्दा दिलाउने ठुलो होइन बाबु, खुबी मात्रै भएर हुँदैन।
यो के यो टिभीको नाम के अरे?
मजाको टिभी।
मजाको टिभी।
मजाको
बडो भाइ धेरै धेरै धन्यवाद, धेरै रमाइलो पनि कुरा भयो। ल
thank you so much यहाँलाई समय दिनुभयो।
बाबु, सबैको सिङ्गल सिङ्गल हुन्थ्यो इन्टरभ्यू, अहिले तिनजना दिदी पनि एउटै फ्रेममा आउनु पाएँ।
ल धन्यवाद,
Thank you so much.
हाम्रो दर्शकको डिमान्ड पनि के थियो भने चाहिँ अलिकति वरिष्ठ कलाकारहरूलाई ल्याएर मजाको गफ गर्नु भन्ने थियो। त्यही भएर तपाईँहरूलाई देखेँ र मैले अवसर फाइदाको उठाइहालेको।
भेला गरे गरे पछि लिन आएको बाबुले।
Thank you so much.
हस् बाबु, धन्यवाद।
धन्यवाद, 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 धन्यवाद।
टाइटललाई चाहिँ नि मिल्ने भयो।
हस् बाबु।